मैले फेसबुकमा भिडियोहरू पोस्ट गर्न थालेपछि मलाई विभिन्न ठाउँहरूबाट फोन आइरहेको छ। विभिन्न महानुभावहरूले मलाई फोन गरिरहनु भएको छ र उहाँहरूले आफ्ना विभिन्न समस्याहरू उठाइदिन अनुरोध पनि गर्नुभएको छ। त्यसै क्रममा म अहिले भीमदत्त नगरपालिका वडा नम्बर 6 को यो मूल नहर, यो नहर महाकाली नदीबाट निस्किन्छ, शारदा ब्यारेजबाट निस्केको नहर, यसले चाहिँ कञ्चनपुरको ठुलो भूभागमा सिँचाइ गर्छ। त्यसको आसपासमा आइपुगेको छु, त्यो नहरमै आइपुगेको छु। त्यो नहरमा मैले यहाँ तपाईँलाई अहिले देखाइरहेको छु हाम्रो सभ्यता, यो भीमदत्त नगरवासीहरूको सभ्यता र यो भीमदत्त नगरपालिकाको चाहिँ यो कर्तव्यपरायणतालाई म देखाइरहेको छु। हेर्नुहोस्, यो यस्तो खालको फोहोरहरू यहाँ जथाभावी फालिएको छ। यस्तो यहाँ मात्रै होइन, मैले भिडियो खिच्न नसकेर मात्रै हो, नभ्याएर मात्रै हो। यो नहरभरि ऐँठपुरदेखि भाँसीसम्म नहरको किनारमा जताततै यस्तो फोहोरहरू डम्प गरिएको छ, फालिएको छ, जत्रतत्र यताउता फालिएको छ। सम्भवतः यो फोहोर स्थानीय बासिन्दाहरूबाटै सिर्जित भएको हुनुपर्छ, तर यहाँका स्थानीय बासिन्दाहरू भन्नुहुन्छ यो चाहिँ राति बजारबाटै स्कुटी, बाइक र कारहरूमा आएर फोहोर फालिन्छ र हाम्रो महँगो महँगो कारहरूमा आएर पनि यहाँ फोहोर फाल्ने गरिएको छ भनेर यहाँका बासिन्दाहरूले भनिरहनु भएको छ। र यहाँका बासिन्दाहरूले यसलाई राति एक किसिमको गस्ती पनि गर्नुभएको रहेछ, तर पनि उहाँहरूले भ्याइराख्नु भएको छैन। यहाँ यत्रतत्र फोहोर छ। यो फोहोर भनेको सामान्य लाग्न सक्छ, तर यो सामान्य होइन। किन होइन भने यो हाम्रो आफ्नो सभ्यतालाई प्रतिबिम्बित गर्छ। यस्तो सुन्दर नहर छ, यति सफा पानी बगिरहेको छ, तर पनि यस्तो खालको फोहोरहरू यत्रतत्र हुनु चाहिँ एकदमै दुर्भाग्य छ, एकदमै नराम्रो देखिन्छ। यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामी आफै सोच्नुपर्छ। र यो नहरमा बगिरहेको यो निर्मल पानी अब केही समयपछि चाहिँ निर्मल रहँदैन भन्ने डर पनि लागिरहेको छ। यो फोहोरको मात्रा झन्झन बढिरहेको छ। र म के अनुरोध गर्छु भीमदत्त नगरपालिकालाई भने यो फोहोर सङ्कलन, यो फोहोर व्यवस्थापनमा विशेष ध्यान दिनु पर्यो। धन्यवाद।